भेरी अस्पतालले मृत घोषणा गरेको नवजात अन्त्येष्टिकै क्रममा रोयो, अस्पतालमाथि गम्भीर प्रश्न। सामाजिक सञ्जालको प्रलोभन, अनलाइन प्रेमको नाममा भारत जाँदा नेपाली युवती मानव बेचबिखनको चपेटामा। मन्त्री कुलमान घिसिङको निर्देशनमा सिँचाइका 22 रुग्ण ठेक्का रद्द, ठेक्का लिएर काम नगर्ने प्रवृत्तिमा ब्रेक। भेरी अस्पतालले मृत घोषणा गरेको एक नवजात शिशु अन्त्येष्टिका लागि लैजाँदै गर्दा अचानक आवाज निकालेर चिच्याएपछि परिवारजन स्तब्ध बनेका छन्। मृत ठानिएको शिशुले अन्त्येष्टि प्रक्रियाकै क्रममा प्रतिक्रिया देखाएपछि तत्कालै नजिकैको नर्सिङ होममा उपचारका लागि पुर्याइएको हो। हाल शिशुको अवस्था कस्तो छ भन्ने विषयमा आधिकारिक जानकारी आउन बाँकी नै छ। यस घटनापछि भेरी अस्पतालको लापरवाही भएको हो कि भन्ने विचारमा गम्भीर प्रश्न उठेको छ। अस्पतालले कसरी र कुन आधारलाई शिशुलाई मृत घोषणा गर्यो भन्ने विषयमा परिवारजनले सत्य तथ्य छानबिनको माग गरिरहेका छन्। साथै अस्पताल प्रशासन तथा सम्बन्धित निकायबाट औपचारिक प्रतिक्रिया र आवश्यक अनुसन्धान सुरु हुने अपेक्षा गरिएको छ। सामाजिक सञ्जालमार्फत भारतीय नागरिकसँग प्रेम सम्बन्ध गाँसी विवाह गर्न भारत जाने नेपाली युवतीको सङ्ख्या बढ्दै जाँदा मानव बेचबिखनको जोखिम गम्भीर बन्दै गएको छ। परिवारलाई जानकारी नदिई घरबाट भागेर भारत जाने युवतीहरू विशेष गरी दलालको निशानामा पर्ने गरेको सरोकारवाला निकायहरूले बताएका छन्। हालै दाङ र अर्घाखाँची जिल्लाका दुई युवती भारतको सिमुलातर्फ जाँदै गर्दा नेपालगञ्जस्थित जमुनाहा नाकामा मानव बेचबिखनको आशंकामा रोकिएका थिए। मानव बेचबिखन तथा ओसार पसार विरुद्ध क्रियाशील शान्ति पुनर्स्थापना केन्द्र नेपालगञ्जका प्रतिनिधिले उनीहरूलाई परामर्श गर्दा सामाजिक सञ्जालमा भएको प्रेम सम्बन्धका आधारमा विवाह गर्न भारत जान लागेको खुलासा भएको हो। शान्ति पुनर्स्थापना केन्द्र नेपालगञ्ज शाखाकी संयोजक सम्झना चन्द्राका अनुसार उद्धार गरिएका युवतीमध्ये दाङकी एक युवती मात्र 15 वर्षकी नाबालिका रहेकी छिन् भने अर्घाखाँचीकी युवतीको उमेर 22 वर्ष रहेको छ। सामाजिक सञ्जालमा सामान्य कुराकानीकै भरमा अभिभावकलाई थाहै नदिई विवाहका लागि विदेश जानु अत्यन्त जोखिमपूर्ण कार्य भएको उनले बताइन्। उनका अनुसार पछिल्लो समय भारतीय नागरिकसँग विवाह गर्ने नाममा सामाजिक सञ्जालमार्फत सम्पर्क गरी युवतीलाई भारत लैजाने घटनाहरू बढ्दै गएका छन्। सामाजिक सञ्जालमा देखिने क्षणिक आकर्षण र प्रलोभनले युवतीहरूलाई गम्भीर जोखिमतर्फ धकेलिरहेको छ। केन्द्रको पहलमा दाङकी नाबालिका युवतीलाई अभिभावकसँग सम्पर्क गराई परिवारका पुनर्मिलन गराइएको छ भने अर्घाखाँचीकी युवतीलाई पनि अभिभावकको जिम्मा लगाउने तयारी भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका महिला, बालबालिका तथा नागरिक शाखा प्रमुख पवित्रा कुमारीले कतिपय नेपाली महिलाले नै भारतीय नागरिकसँग नेपाली युवतीको विवाह गराउने कार्यमा समन्वयकारी भूमिका खेल्ने गरेको पाइएको जानकारी दिइन्। भारतीय नागरिकसँग विवाह गरेकी महिलामार्फत नेपालका चिनेजानेका युवतीसँग सामाजिक सञ्जालमा सम्पर्क गरिने र भारत पुगेपछि आर्थिक लाभ दिने गरिएको पाइएको छ। आर्थिक लाभका लागि आफ्नै देशका चेलीलाई जोखिममा पार्नु गम्भीर चिन्ताको विषय भएको उनको भनाइ छ। इलाका प्रहरी कार्यालय जमुनाहाका प्रहरी निरीक्षक किरण प्रकाश मल्लले सामाजिक सञ्जालमा भएको कुराकानीकै आधारमा घर छाडेर भारत जाने महिला तथा किशोरी उच्च बेचबिखनको जोखिममा रहने भएकाले सबै पक्ष सचेत हुनुपर्ने बताए। उनले प्रहरी र मानव बेचबिखन विरुद्ध क्रियाशील संस्थाबीचको समन्वयले जोखिममा परेका महिला तथा बालबालिकाको उद्धार र पारिवारिक पुनर्मिलनमा सहयोग पुगेको उल्लेख गरेका छन्। प्रहरीका अनुसार दलालहरूले विशेष गरी आर्थिक रूपमा कमजोर, अशिक्षित तथा पारिवारिक समस्यामा रहेका महिला र किशोरीलाई लक्षित गर्ने गरिरहेका छन्। वर्षौंसम्म काम नगरी अलपत्र पारिएका सिँचाइ सम्बन्धी 22 वटा रुग्ण ठेक्का सरकारद्वारा तोडिएको छ। यी ठेक्काको कुल सम्झौता रकम करिब 14 अर्ब 23 करोड रुपैयाँ रहेको छ। तोडिएका ठेक्कामध्ये बबई सिँचाइ आयोजनाका 6, जनकपुरधामस्थित सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना अन्तर्गत 15 र राष्ट्रिय गौरव सुनकोशी मरिहट डाइभर्सन आयोजनाको एकवटा ठेक्का समावेश छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको निर्देशनपछि लामो समयदेखि समस्याग्रस्त रहेका ठेक्काहरू तोड्ने प्रक्रिया अघि बढाइएको हो। हाल जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत 215 चालु ठेक्का रहेकामा 33 समस्याग्रस्त छन्, जसमा हालसम्म 22 वटा ठेक्का तोडिसकेको छ। सबैभन्दा ठूलो ठेक्का राष्ट्रिय गौरवको सुनकोशी मरिहट डाइभर्सन बहुद्देश्यीय आयोजनाको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकबाट सङ्कलित कोषबाट सञ्चालित वैदेशिक रोजगार बोर्डले सिपमूलक तालिम सञ्चालन गर्दै आए पनि ती तालिममा व्यापक अनियमितता भएको निष्कर्ष सरकारी छानबिन समितिले निकालेको छ। श्रम मन्त्रालयले गठन गरेको समितिले तालिम पाठ्यक्रम तर्जुमा, स्वीकृति र अनुगमनमा कानुनी प्रक्रिया नअपनाइएको र सार्वजनिक खरिद ऐन तथा नियमावली उल्लङ्घन गरिएको जनाएको छ। गत आर्थिक वर्ष 2081-82 मा करिब 20,000 जनालाई तालिम दिन 42 करोड रुपैयाँ खर्च गरिएको र चालु आर्थिक वर्षमा 7,000 जनालाई तालिम दिन 25 करोड बजेट छुट्याएको भए पनि तालिमको गुणस्तर, सिकाइको वैधता, भ्यालिडेसन र तालिम लिएकाहरू वास्तवमै वैदेशिक रोजगारीमा गए नगएको विषयमा गम्भीर प्रश्न उठेको छ। छानबिन समितिले तालिम आवश्यकता पहिचान गरी कार्यक्रम सञ्चालन गरिएको, नेपाल सरकारबाट मान्यता प्राप्त संस्थासँग समन्वय नगरी तालिम दिएको, लागत अनुमान र बोलपत्र स्वीकृतिमा अधिकार सीमा मिचिएको तथा पासपोर्ट अनिवार्य नगर्दा वास्तविक वैदेशिक रोजगारीमा जाने श्रमिक नै लक्षित नभएको उल्लेख गरेको छ।
समितिले वैदेशिक रोजगार ऐन, सार्वजनिक खरिद ऐन तथा कार्यक्रम सञ्चालन निर्देशिका विपरीतका कार्यहरूलाई औँल्याउँदै तत्काल र दीर्घकालीन सुधारका लागि 19 बुँदे सुझाव सिफारिस गरेको छ। साथै श्रमिकको कोष सुरक्षित राख्दै योगदानकर्ताको हित र कोषको दिगोपनलाई प्राथमिकतामा राखेर कार्यक्रम तर्जुमा गर्न बोर्डलाई सुझाव दिएको छ। यता वैदेशिक रोजगार बोर्डले भने छानबिन प्रतिवेदनका केही सुझाव अप्रासंगिक भएको दाबी गरेको छ।
मेक्सिकोको टोलुका विमानस्थल नजिकै एउटा निजी विमान आपतकालीन अवतरणको प्रयास गर्दा दुर्घटनाग्रस्त भएको छ।
विमान अकापुल्कोबाट उडेको थियो र टोलुका जाँदै थियो। सान माटेओ एन्टोकोको औद्योगिक क्षेत्रमा फुटबल मैदानमा अवतरण गर्ने क्रममा विमानले धातुको छानामा ठोक्किएर आगो लागेको थियो। यस विमानमा आठ यात्रु र दुई चालक दलका सदस्य थिए र सबैको घटनास्थलमा मृत्यु भएको पुष्टि भएको छ। दुर्घटनापछि ठूलो आगलागी भएको कारण करिब 130 जनालाई नजिकैको सुरक्षित स्थानमा सारिएको थियो।